शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
पूर्वाञ्चलको महोत्सवले रमेश दुलाललाई सम्झिन्न, पश्चिमकोले मात्रै सम्झिन्छ, झुकिएर कहाँबाट दमकले सम्झ्यो। विशेष धन्यवाद म सन्तोष दाहाल दाईलाई दिन चाहन्छु, उहाँले कहाँबाट काठमाडौँ भेटेर रमेश दुलाल चाहियो भन्नुभयो। हुन त मैले आवाज टोटल निकाल्दा मलाई 3 घन्टाभित्रमा 173वटा आवाज निस्किन्छ। मुखबाट मादल बज्छ, नाकबाट गिटार बज्छ, घाँटीमा सनाई बज्छ, हार्मोनी बज्छ। मान्छेले मात्रै लभ गर्दैन, राँगा भैँसी बोका बाख्रा सबैले लभ गर्छ। भैँसीले पनि राँगालाई I love you भन्छ, बोकाले पनि बाख्रालाई लभ you to भन्छ। हामी लजाउने कुरा होइन। हातले बजाएको भन्दा राम्रो मादल मुखबाट बज्छ, नाकबाट बज्छ। तपाईँहरूको नाकमा यसो गर्दा सिकेन आउँछ, तर मेरो मुखबाट मादल बज्छ। इन्डियामा मैले आवाज निकाल्दा अमिताभ बच्चनले इन्डियामा 8 चोटिसम्म वान्स मोर भन्नुभयो, शाहरुख खानले 8 चोटि वान्स मोर भन्दा मैले मादल बजाएँ त्यतिखेर। तर आज अचम्म लागेको छ, म त्यो विराटनगर एयरपोर्टबाट यता आउँदा त आज कहाँ कहाँ नगयो यस्तो स्वर्गै गयो यस्तो भएको छ। पूर्वको महोत्सवमा पहिलोचोटि आउँदा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल भइयो, जुन भारतले गरेको नाकाबन्दी विरुद्धमा नेपाली जनता भारत सामु नझुक्ने, नेपालका कागले पनि नझुक्ने भनेर इन्डियन एम्बेसीको मूल गेटमा 1600-1700 काग बोलाएर घेरेको थिएँ मैले। 15 लगभग काग बोलाएको मात्रै 15 वर्ष भयो, यहाँ पनि आउन सक्छ साउनले भ्यायो भने है, साउन बिग्रिरहेछ। त मैले मादल बजाउने, तपाईँले ताली ठोक्ने, जस्तो मादल बज्छ त्यस्तै ताली ठोक्ने, साउन्ड अलि यताको ठुलो बनाउने, यताको पनि ठुलो बनाउने, कस्तो बज्दो रहेछ मुखबाट चेक गर्नु है त। नराम्रो बजाओ, राम्रो बजाउँदा त खतरा बज्छ। हेर्नुहोस्, तपाईँले घाँटीमा थिच्नुहोस्, तपाईँहरूको पनि ताली मादल बज्छ। सुरुमा घाँटीको ट्याक्कै 3टा नसा थिच्ने अनि मादल बजाउने, सबैले थिचेर ट्राई गर्नुहोस् है। मुखबाट मादलको झ्याउरे ताल, त्यो साउन्ड क्याच्च क्याच्च नचलाउनुहोस्, राम्रो आएको छ त अलिक ठुलो बनाउनुहोस्। अब ताली बजाउनुहोस् है, त्यस्तो होइन तालमा। ताल काट्ने बेला चाहिँ यो थिच्ने है, यतापट्टिको यताबाट कट्छ। ताली चेक गर्न नराम्रो बजाएको राम्रो बजाउँदा त यतापट्टि हो, झ्याउरे एकदम राम्रो बजाउँदा यता बज्छ। ताली चाहिँ फेरि यो दमक सुनिने गरी पछाडिबाट पनि अगाडिबाट चारै दिशाबाट बजाउनु होला, अनि मात्रै गिटार, सारङ्गी, सनाई, हार्मोनी, गाई भैँसी बोका बाख्राको सबै माया कुराकानी सहित कागसहित हेर्न पाइन्छ, नभए पाइँदैन। यो झ्याउरे एकदम छिटो बजाउनुहुन्छ भने यो यताको नसा र यो नसालाई ठ्याक्कै बिचमा समात्नुहोस्, एकदम छिटो बज्छ। हेर्नुहोस्, एउटा तालमा बजाऊ, अर्को ताल बजाउँदा सास पुरै भित्र रोक्नुहोस्। सास नरोकेसम्म मादल बज्दैन, जस्तो मादल बज्छ त्यस्तै। अघि मैले झ्याउरे बजाएँ तर यो अर्कै बज्छ, समलाबाट बजाउँछु। दुईटा बज्यो। यसलाई एकदम छिटो बजाउनु पर्यो भने रुद्र घन्टी मात्रै थिच्ने। हेर्नुहोस्, मेरो साथी आए, अहिले आउँछ यतै। त्यसरी त मादल बज्छ, तर यो मादल मेरो मुखबाट मात्रै बज्छ। हेर्नुहोस् है, यो मादल हातले बज्दैन। तपाईँहरूले अहिले बोलाउला, तपाईँहरूले जस्तो ताली बजाउनु भयो त्यस्तै मादल बज्छ। हेर्नुहोस्, यो मादलमा हात मुखले मात्रै बज्छ। यो त्यो पश्चिमतिर गएँ मादल बजाउन मैले, त्यो चौधरीले मादल यस्तो बजाउँदो रहेछ, सिक्दा सिक्दै म त हैरान। पहिले घाँटीमा हान्नु पर्ने छ क्या, 3 थप्पड हानेपछि मात्रै बज्ने। पश्चिममा बजाउने चौधरीले यस्तो बजाउँदो रहेछ, हेर्नुहोस्। त्यसरी त बज्यो। त्यो बिग्रेको मादल खतरा बज्दो रहेछ। बिग्रेको मादल त खरी झर्या क्या, मेरो मुखमा त खरी पनि नझर्ने, केही पनि नहुने। बिग्रेको मादल यस्तो बज्दो रहेछ, फेरि पुरै बिग्रियो। कसैको बिहा भएको छैन भने मलाई बोलाउनुहोस्, म ट्याम्पुको पनि बजाउँछु, दबाई पनि बजाउँछु। फेरि त्यो बजाउनु पऱ्यो भने त्यहाँ त बज्यो बज्यो, नाकमा मादल बज्छ। हेर्नुहोस् है, नाकमा पनि बजाउनु सिक्नुहोस्। तपाईँहरूको यसो गरेर सिकाउन आउँछ, तर मेरो यहाँ मादल बज्छ। हेर्नुहोस्, यहाँ कुटो भन्दा सनाइ बज्छ। हेर्नुहोस्, पहिले सनाइको टुप्पो बज्छ। जमाना अनुसारको जमाना अनुसारको गर्छु बयान यो उल्लु संसारको, ठोक्न मादल ठोक, ठोक्न मादल ठोक, सानो मायाको खाँचो छ मौका परे बो। यो बज्छ हेर्नुहोस्, यहाँबाट सनाइमा गीतै बज्छ। पहिले टुप्पो बजा क्या, टुप्पो फेद बन्द बाँकी छ। त्यहाँ त बज्यो बज्यो, नाकमा गिटार बज्छ। हेर्नुहोस्, पहिले गिटारको तार बज्छ, सानो तार, मोटो तार बेग्लै बज्छ यताबाट। च्याङमा हे च्याङमा डम्फोले आज के भन्छ, जाउँ वृन्दावन जाउँ, नेपाली बिबिसी नेपालको धुन यस्तो बज्छ, खतरा बज्छ। नेपाली जुन नेपालमा हाम्रा बज्ने बिबिसी नेपाली जुन विदेशीले पनि सुन्छ त्यो, तर मेरो नाकमा बज्छ। हेर्नु होला,
नछिर यता नछिर।
त्यसरी बज्छ। तर म खतरा गायक पनि हो। हेर्नुहोस्, यहाँ टङ्क बुढा थियो कि चर्चित गायक आउने, चलेका चलेका गायक आउने, तर म पनि गीत गाउन बाठो छु, बाठो एकदम खतरा गायक हो। हेर्नुहोस्, मेरो गीत सुन्नुहोस् है। धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बाँचौला रोइ। तर त्यो गीत होइन। धोका दिनेलाई के भनौ र खोइ, अस्ति लिएर आएको हिजो पहिला गई। म चर्चित कलाकार हो गीत गाउन, फेरि यस्ता गीत गाउन छु फेरि। ए सरर पानी घटामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा। नाम सारेर हुँदैन। सरर पानी घटामा म त प्यारी फर्कन्छु फर्कन्न, गर्लफ्रेन्ड खोजाइ मेरै सट्टामा।
लिङ्क पठाइदिनु त मलाई स्लाइडको। गुगल ड्राइभको लिङ्क पठाइदिनु ल मलाई। मेरो पेजमै आइहाल्छ नि सबै। अनि सेभ गरेर क्वालिटी घट्छ नि त।
तर त्यो केटाले उसले भन्ने हो, केटीले भन्ने हो, सरर पानी खट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, अर्को खोजाइ मेरै सट्टा भन्ने हो लास्टमा हामीहरूले त।
लिङ्क पठाइदिनु ल। भिडियो पनि हाल्दिनँ, लिङ्क पठाइदिनु ल। क्वालिटी घट्छ। हाल्दिनँ। किन? अजित दाइलाई भन्नु न, अजित दाइले हालिदिन्छ। IT छ।
तर सबभन्दा राम्रो रब त भैँसीले राँगालाई I love you भन्छ। हेर्नुहोस्, नराम्रो कुरा होइन, भैँसीले राँगालाई I love you भन्यो भने कति राम्रो आवाज निकाल्छ थाहा छ? भैँसी ठ्याक्क उभिन्छ अनि I love you भन्छ आफ्नो बोयफ्रेन्डलाई, I love you भने। उसको बोयफ्रेन्ड छेउमा यता आउँछ, लभ you बनाउने आँखा टेढा टेढा पारेर तँलाई माया गर्छु भन्यो भने तँलाई माया गर्छु भने हो, रियली कुरा हो। फेरि भैँसीले I love you भन्छ, अनि दुईजनाको मायाको कुराकानी भयो भने चाहिँ त्यसरी बज्छ, भैँसीले लभ गर्छ। कुखुराको भालेले पनि पोथीलाई I love you भन्छ, तर I love you भन्ने बेला यस्तो आवाज निकाल्छ, खतरा आवाज निकाल्छ। हेर्नुहोस्, कुखुराका पोथीले पहिले भन्छ, पोथीले माया गर्न भनौँ भने कुखुराको पोथीले यसरी जनावरले पनि लाभ गर्ने हो। काग बनाऊ है, काग आउन पनि सक्छ नआउन पनि सक्छ। ओ मङ्गला भगवान विष्णु मन्त्र हान्नुपर्छ। मङ्गला भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि। ओम शान्ति शान्ति। दमक महोत्सवको शान्ति होस् है त। अस्ति मलाई बाहुन मन्त्र पढ्न पहिले बोलाएर बाल महोत्सव झन् राम्रो हुन्थ्यो। कागले शुभ खबर ल्याउँछ, अशुभ खबर ल्याउँछ। काग बोलाएको 15 वर्ष भयो। अब हेरौँ यहाँ काग छ कि छैन भन्ने कुरामा एउटा देखेर के गर्ने?
छ काग।
टाइम लाग्छ, टाइम 15 मिनट गराउनुपर्छ। कहाँ छन् काग? सुन्नु पर्यो, खबर लानु पर्यो, घाँडो हुन्छ। कराइरहनु पर्छ यो घाममा।
आयो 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 आयो।
त्यो आयो, अब आउन थाले सबै। हो, एउटाले नसुनेसम्म खबर लाने हो। अनि मलाई आपत पर्यो भनेर एउटाले खबर पुर्याएर बिरालाका ढाडेले पनि I love you भन्छ। हेर्नुहोस्, पहिले बिरालाले I love you भन्यो भने यत्र आँखा फुकारेर बिरालो कराउँछ। अनि उसको साथीले म तँलाई तँसँग माया गर्दिनँ भन्यो भने यस्तो हेर्छ र यस्तो पर्छ जनावरको बिरालाको लभ र बिरालाको ढाडे बिरालो छाउरी बिराको लभ म हेरेको झन्डै खा मलाई। फेरि बिरालाको ढाडेले भन्छ, अनि यताबाट आउँछ उसको साथी र झम्टिन, पुरै झम्टिन खोज्यो भने त्यसरी त करा करा कार्तिक महिना सकिसक्यो। हेर्नुहोस्, त्यो कार्तिकमा यस्तो बौलाउँदो रहेछ कुकुर, साँच्चै हो रहेछ। त्यो बौलाएको कुकुरको आवाज निकाल्न मलाई ठ्याक्कै 13 दिन लाग्यो। 13 दिनमा कसरी बौलाउँछ भन्दा गाउँमा कुकुरको आवाज सिक्न गएको छिमेकी माल्लाले झटारोले हानेर मलाई झन्डै मारे। पहिले बौलाउँदो रहेछ कुकुर, यस्तो आवाज निकाल्दो रहेछ। भोटे करायो भने चाहिँ फेरि त्यसरी करायो।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।